लास्ट टिप हो गाइज, जानुपर्ने यहीँबाट यहीँ नजिक हो। लास्टै औडा हानिदियो अरे पेसेन्जरले। लास्टै कुराइदिनु भयो नि हजुरले।
दुईजना लानुहुन्छ? हँदै यहीँ अगाडि दुईजना लानुहुन्छ?
हजुर। यति नै 100 दिनु होला।
उठेकै 40 रुपिस छ।
मलाई याङ्गोबाट बोनस आउँछ नि बहिनी।
नै दुईटा 100 रुपिस दिनु भने होइन दुईजनाको।
म एकजनालाई लान्छु, मलाई 40 रुपियाँ मात्रै दिनु क्या, भर पर्दैन, म रिस्क लिँदैन कि डबल।
ए भयो, 40 रुपियाँ। बिस्तारै आइज ल।
अलिअलि अङ्ग्रेजी त हामी पनि बुझ्छौँ त बहिनी। ल खाना खाएर पनि आइसक्यो, करिब 1 घन्टा जति बसिहालेँ। त्यही पनि अलिकति भिडियो लामो हुन्छ, तपाईँलाई बोर लाग्छ भनेर मैले दुईवटा पार्ट गराउन बाध्य भएँ। अब नेक्स्ट टाइम मन परेन छ भने त्यो कुरालाई पनि म बुझिदिउँला। सो अब सुरु गर्नुपर्छ, 19 भनेपछि अब 20बाट सुरु हुँदैछ गाइज है। ल अन्तिमसम्म हेरिदिनु होला। खै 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 हुन्छ हुन्छ। ए बिहान मेरो खुट्टा चाट्ने मान्छे कता हो? ल बाटो छेकिदिएको हो। ल मेरो पुरानो स्टेसनमा आइपुग्न लाए, अब यहीँ बसेर राइड कुर्नुपर्ने हुन्छ। आऊ त बाबु, कोही छौ कि नानी बाबुहरू, नत्र बिजोग पो हुन्छ मेरो। करिब आधी घन्टा बसिसकेपछि बल्ल एउटा टिप लगाएको छ, नर्सिङ चोक ठमेल जाने। यसले मेरो 20 पुग्छ। सो अब जाउँ न होइन, पेसेन्जर ल्याउन ढिला नगरिकन, किनभने त्यसै पनि ढिलो भइसकेको छ। घडीले 4 बजाउन लाग्यो गाइज। गल्लीमा भन्दै हुनुहुन्थ्यो कुन गल्ली हो पऱ्यो कि के हो, म त लोकेसनमै आएँ त। यतातिर फेरि परा उयो तलतिरको बाटो पनि यतै देखाउँछ क्या। अनि लगभग लगभग म्यापको हिसाबले त म यहीँ आएँ है। कतापट्टि हुनुहुन्छ? हेलो, म ठ्याक्कै गल्लीमै छिरेको छु, तर कौना गल्लीमा छिरेँ दाइ? म भित्र। ए हस् हस् ल। फेरि यो गुगलले छुट्टै देखाउँछ, याङ्गोले छुट्टै देखाउँछ क्या। निक्लिनु पऱ्यो छिटो, तपाईँको भाइको गोल कम्प्लिट हुन बाँकी छ, प्लिज छिटो आइदिनुहोस् दादा। टिपको बोनसको माया भन्दा पनि गोलको बोनसको माया है। हिजो जस्तो ए 4 टिप छ मजाले खेली खेली हान्छु भन्ने छैन आज। ए नि हौ 11 टिप अझै पुऱ्याउनु बाँकी छ, यससँग त अब 10 बाँकी रह्यो भनौँ न। हरन सुने भन्नुभयो, कताबाट सुन्नुभयो? कता हो त हामी 3 भाइ, तपाईँ हो? यतैबाट जाने कि यताबाट हो? आउनु न त, यहाँनिर त हिँड्न सकिन्छ होला नि त। दुई पाइला कष्ट गर्दिनँ, आउनु। म त्यहाँसम्म पुगेको थिएँ कि फेरि होइन कि भनेर फर्केको हो क्या। के भन्ने, दुई पाइला फाल्न पनि धौछ मान्छेलाई। ल ल ल ल कम फास्ट, खत्रै दौड्नु भयो त। धन्यवाद, दुई पाइला फालिदिनु भयो। म त्यहीँ पुगेको थिएँ तपाईँकै ठाउँमा।
साह्रो भयो,
ए बाइकमा बस्न बित्तिकै हो जाडो भएको। अब हुन्छ जाडो, रोक्नु न। भयो,
साह्रो भयो।
भर्खरै नुहाउनु भयो होला त्यो।
झन्डै नलडाइदिनु तपाईँले मलाई।
अब हाँस्न मन लाग्थ्यो, के भनौँ अब ठिकै छ। अरू त अरू मैले पेसेन्जरलाई लडाएर मैले के पुरस्कार पाउँछु र? गाडी उठाउने बेला अलिअलि झड्का लागिहाल्छ।
ए ल नहान्नु न।
तपाईँ त मेरो साउजी हो त, तपाईँलाई त राम्रोसँग पुऱ्याए पो पैसा दिनु होला। घचाक र घुचुक गराइदियो तपाईँले त कहाँ पैसै दिनुहुन्न। को बुक दाजुले गरिदिएको हो?
हजुर
बुक दाजुले गरिदिनु भएको हो?
होइन, उता।
क्यान्सल नगरिदिनु होला, म त फेरि क्यान्सल गरेँ भने सख जहाँ क्यान्सल भयो त्यहीँ झरालिदिन्छु नि।
ओके।
कपडै नलाइ आउनु भएको हो त? कपडा लगाएर देखेको छु त मैले त।
क्या बोला तूने?
तपाईँले लगाएको कपडा के हो त? कपडा होइन र? म त के ए भन्नाले जकेट लाउन बिर्सेँ भन्नुभयो? ए
मैं तो कुछ और ही समझ रहा था।
अब अर्कोचोटि चिसो बढाएको छ, एक कुन्टा ब्ल्याङ्केट ल्याउनु पऱ्यो कि भनेको बाइकमा, पछाडिको पेसेन्जरलाई ब्ल्याङ्केट ओढाउने आनन्द।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
झाँक्दा पनि रिसाउनु होला है, नरिसाउनु, झ्याक्छ अब खाल्टाखुल्टीमा त। म्यापले सही देखाएछ कि यो बाटो?
किन?
बाटो छैन रे,
बाटो छैन।
यतै नजिक हो क्या, नत्र भने यो ठ्याक्कै सर्टकट हुन्थ्यो यहाँ।
ए म्यापले उ गरेको
होइन, म्यापले ओरिजिनल देखायो क्या अहिले, म्यापले नै डट डट देखायो क्या त्यहाँ, भन्नाले अब त्यो छैन भनेको क्या। अहिले तल गएर घुम्नुभन्दा बरु यतैबाट घुमिदिउँ न त। सही देखायो गाइज गुगलले आज। त्यताबाट नजा भन्दै थियो, मैले जबरजस्ती हालेको, तर बाटो छैन भनी सुनिसकेपछि फेरि माछा पोखरीबाट घुम्नु पऱ्यो। अब उहाँलाई म सिधै बस पार्कको छेउबाट लग्छु। बस पार्कको छेउबाट जाऊँ है बहिनी, बस पार्कको छेउबाट जाऊँ है।
हजुर। माछा पर्वत जानुपर्ने
अब लोत्सेबाट जाने, अब यताबाट घुमेर उहाँ पुग्नुभन्दा बरु यता सिधै लोत्से जाउँ। अरू भन्यो भने मार्ला नि बहिनी नै भन्नु पऱ्यो क्या। यता पनि जाम छ बहिनी क्यारम।
जाम छ।
अब हामी ट्याक्कै जाममै हिँडेका छौँ, ट्याक्कै 4 बजे। यहाँ त दिउँसो 1 बजे पनि अफिस जाम हुन्छ भनेपछि अब 4 बजे त झन् कुरै छोडिदिउँ। अब यता खुल्यो यता जाम्ला, यता खुल्यो यता जाम्ला, दुवैतिर उस्तै उस्तै हो भने। आज यो माछा पोखरीमा दिउँसैबाट जाम छ क्या, अहिले मात्रै होइन। यतै जाऊँ, यतै लोत्सेबाटै जाउँला, केही छैन। यहाँबाट पारी जानु, पारीबाट वारी आउनु, एउटै एउटै हो। म गणितमा ट्यालेन्ट नै हो गाइज, तर मैले के के भने होइन, जम्मा 11 टिप भनिरहेको रहेछु। होइन नि, मैले त 32 टिप। हजुर हुन्छ, मलाई पनि माया छ कि ज्यानको तपाईँको म।
होइन, हतार नगर्नु भनेको के?
मलाई पनि ज्यानको माया छ, छोराछोरी छन् घर।
नरिसाउनु
न होइन, रिसा होइन, त्यही त नि, मलाई पनि ज्यानको माया छ क्या। मेरो त झन् तपाईँलाई एउटा ज्यानको माया हो, मलाई त
लाग्यो। मान्छेहरूलाई माया गर्नु पऱ्यो
हो। आहा, कति मिठो माया गरेको हो।
आफ्नो मात्रै पनि हेरेर भएन।
सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो। सल्लाह सुझावको लागि धन्यवाद। अलिकति कोल्टाउनु हुन्न, बहिनी डराइहाल्छन्। मेरो झन् घरमा टिटिन्टाको ज्यानको माया छ अझै, छोरा छोरी बुढी आफ्नो छोडेर। तिमी त अझै एक्लै छौ जस्तो लाग्छ। ईश्वरले दिएको दुईवटा हात के काम, च्याप्प समात्ने नि, किन लाज माने? तिमी त तपाईँ के हो के हो। मेरो कपडा च्यातियोस् बरु तिमी खस्नु भएन क्या।
हजुर।
मेरो कपडा च्यातियो बरु केही भएन, तपाईँ नखस्नु पऱ्यो क्या।
ल,
हो नि गाइज, कम गाह्रो छ त, बिमा छैन केही छैन, कत्रो रिस्कमा हिँड्नु परिरहेको छ। आखिर पैसाको मुख मात्रै हेर्छौँ हामी, स्वास्थ्यको कुरै ख्यालै नभएको जस्तो। अनि केयर त गर्नु पऱ्यो नि। अब जेन्ट्स बस्यो होला समस्या हुँदैन, अब छोरी मान्छे बस्यो भने चाहिँ लास्ट समस्या हुन्छ क्या। अब समात भन्न पनि अप्ठ्यारो, नसमात भन्न पनि अप्ठ्यारो, दुवै कुराको अप्ठ्यारो। त्यो अलिकता एडजस्ट गरिदिउँ भनेर भनिदिइहालेँ हो। पौडी खेलेर आउनु भएको थियो क्या, चिसो लाग्यो मात्रै भन्नुहुन्छ त। तिम्रो घर कहाँ रे?
धादिङ हो, धादिङ।
धादिङ?
अँ,
ए
धादिङै हो।
धादिङै हो। धादिङको मान्छेहरू राम्रा हुन्छन् त है।
अँ, राम्रो
हामी पश्चिमेली पनि कम त छैनौँ, अलिकति छाला कालो हुन्छ क्या पश्चिमका।
मन राम्रो
मन त फेरि एकदम राम्रो छ, काहीँ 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 एउटा धुलो कसिङ्गर होला त, मरिजाम। कस्तो कहिले नबसे जस्तो, यता गर्दा उता गर्दा दैट।
तपाईँ मुत्नु हुँदैन।
मैले बुझ्दैन, बुझ्छु क्या, भन्नु न तपाईँको मनको कुरा। तपाईँ भनिहाल्यो फेरि, भन न भन, तिम्रो मनको कुरा बुझ्छु।
के छोरी त यो
यो सोह्रखुट्टे।
अँ,
ए नर्सिङ चोकमै छोडिदिने भन्नुभयो? किन उहाँलाई बाटो थाहा छैन र? ए तपाईँ आउँदै गर्नु, हामी यता भिआइपी चोकतिर छौँ, अब आइहाल्यो है, फेरि उहाँ हराउनु होला फेरि। हस् हस्, म त लोकेसनमै ल भइसक्यो कुरा, लोकेसनमै छोडिदिने हो के अरे, अब त्यसपछि हमको नै पता। होइन, नर्सिङ चोक यही हो। झर बहिनी पक्दैन कि म, अरू टिप छ अझै बाँकी। तिमीलाई अब नर्सिङै छोडिदिएको छु।
हेलो, आउनु त खै त।
कति नलिनु ल।
81 होइन?
खै कति उठेछ
81 हो, 81।
दिनु नि त। 81 छ तपाईँसँग?
सरी है, नरिसाउनु।
किन रिसाउँदो र?
धेरै धेरै धन्यवाद है।
हस्, राम्रोसँग साथीसँग भेट्नु होला। टाढाबाट आएको रे साथी, यहाँ भेट्न बोलाएको रहेछ। लेडिज है गाइस, फेरि अन्यथा नलिनु नि फेरि। अब म चाहिँ ठमेलभित्र के बसिराख्नु, औडा लाग्छ यहाँ फेरि बस्न। अघि नै मैले के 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 बोलेछु कि गाइस मैले होइन, अझै 12 टिप छ हो भने बाँकी। के हो, म त गणितमा त ट्यालेन्ट नै मान्छे हो त। ओहो, म त मक्ख परिरहेको नि, 11 टिप बाँकी, 1 टिप गयो, अब 10 टिप बाँकी भनिरहेको त। 32 टिपको त गोल सेट गरेर त थाहै नपाएको त। ल अब यहाँबाट के गरी निस्क्यौँ भन्ने हो, निस्किनु त यहाँबाट सजिलै छ। अब पछाडिबाट राइट नआओस्, अगाडिबाट नै आओस्, न त ट्याक्कै वान वे पर्छ, फटक्कै घुमेर 100 मिटरको मान्छेलाई ल्याउन तपाईँको गफला होइन गाइज, 1 किलोमिटर घुम्नुपर्छ ठमेलभित्र त। एपेक्स कलेज भनेको कुन ठाउँको हो? ल जाउँ जाउँ जाउँ, अहिले त जानै पर्छ, जता भए पनि जानुपर्छ। अगाडि छौ कि पछाडि छौ मेरो पेसेन्जर? पछि ए सोह्रखुट्टेतिर ल गाइज, ल ल ल ल टिप उठ्यो है गाइज, 21औँ। 10Xमा आउनु भन्नुभएको थियो उहाँले, यो यही त हो त 10X है। कहाँ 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 देखाउँछ कि यो लोकेसन। एक्सक्युज मी ब्रो, यति भन्न त आउँछ है अङ्ग्रेजीमा। हजुर हो, जहाँको पनि हिँड्नुपर्ने स्थिति आएको छ कि, नत्र अब 12 टिप के गरी पुग्छ त होइन। सो अब बहिनीलाई लिएर म हिँडेको छु, बहिनी बहिनी हो क्या सबै। जानु दाइ जानु, आ मजाले जानु,
निस्किने हो र?
जाएगा जाएगा जाएगा। जाम त खाइ नै होला, त्यही पनि हेरौँ। अब उतातिरबाट ट्याप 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 टिप्दै आउने हो कि म एयरपोर्ट साइडतिर जान लागेको छु। यताबाट टर्न गर्न दिँदैन, यता गएर हो यहाँबाट टर्न गर्नुपर्छ।
यहीँ अट्छ ठाउँ आउँछ न त कि त मेरो हस्टेल बस्दा पनि मेटाउनु।
ओहो न,
बस्ने हो? ल हुन्छ, त्यसो भए म जाऊँ। अनि सब मेरो कपडा सामान लिएर म भोलि आउँछु।
अब चाहिँ एकदम केयर गर्नुपर्ने हो कि इसियावालालाई। हेर्नु न, 3 रुपियाँ घाटा लगाइदिइहाल्यो त। त्यो 123 उठेको थियो, 120 दिएर मरि, ठिकै छ। 120 जस्तो मान्छे अब कतिलाई डिफल्ट गर्ने, कतिलाई भनिसक्नु क्या होइन, यति उति भनेर ठिकै छ। कतिले धेरै दिन्छन्, कतिले थोरै। फेरि यस्तो हो, थाहा पाएर थोरै दिनु र नथाहा पाएर थोरै दिनुमा धेरै फरक पर्छ। यो कहाँको हो? National hospital. उठा केटा, 60 रुपियाँ प्लस भइरहेछ। टिचिङतिरको हो। 650 ल्याउन जान, कल गरौँ ल। तपाईँहरूले कसरी पिकअप गर्नुहुन्छ मान्छेलाई थाहा भएन होइन, म्याप हेरेर भन्दा खोजे होइन कि जे होस्, म त फोन गरेरै जान्छु क्या। मेरो बानी चाहिँ यही, राम्रो भन्ने कि यसलाई नराम्रो भन्ने। हेलो, एकदमै एकदमै म लोकेसनमा आइहालेँ है। हस् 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 हस्। है कता हिँड्छ है म्याप? हिँड बाबु, सिधै हिँड, सिधै हिँड भनेको मान। ल हिँड्यो। ल राम्रो मिठो, अब छोटो त नभनौँ, टाढै छ, तर पैसामा चाहिँ याद बढी भएर आएको छ क्या। ल अब दिदी हुन् या बहिनी हुन्, लोकेसनमै आउनु भनिसक्नु भएको छ। सो म लोकेसनमा ल्याउन गएँ है उहाँलाई, लोकेसनमा रे। खै चाहिँ अर्को कुरो, मेरो तेल भ्याइन लाग्यो कि चिमचिम चिमचिम गरेछ अहिले भर्खर पो हेरेँ। दिदी तपाईँ हो? मैले फेरि जो मान्छे उभियो त्यहीलाई सोधिदिन्छु। तपाईँ दिदी? ए हस् हस् हस्। यता लुकेर बस्नु भएको रहेछ अनि। रोक्नु, म घुमाएँ है। मेरो बाइकको फेरि कटिङ सानो छ क्या। ल बस्ने दिदी, जाँदा हुन्छ दिदी? कस्तो दामी उठिदिएको के गाइज, 3 किलोमिटर होइन, 3.3 किलोमिटर 120 रुपियाँ उठ्दैछ क्या। पठाउले पनि यति धेरै उठाउँदैन हो। 20 रुपियाँमा म कुनै समयमा 13 किलोमिटर गएको छु क्या। ठिकै छ, यो कुरा किन भन्नु परेर होइन, तर यसो जानकारी गराइदिएँ क्या, याङ्गो सस्तो हुन्छ सस्तो हुन्छ भन्ने मान्छेहरूलाई। 120 भनेपछि हस् हजुरलाई पनि गाइज 3 किलोमिटर होइन 147को भएछ क्या, 120 पेसेन्जरले 27 रुपियाँ फेरि याङ्गोले। आउनु भएको छैन क्यान्सल। क्या होगा ना, ऑफलाइन में आपको ज़्यादा बोलते हैं आदमी। यांगो है आपको पास? यांगो है कि इन टाइप पठाओ है, बस बुक करो, नहीं तो आपको इतना ज़्यादा बोलता है कि होस उठ जाएगा आपको ऑफलाइन में तो। हो गया, डाटा चल गया। हाँ अब बुक करो। के भने गाइज अब नजिक दुईजना आइसक्नु भयो, दुईजनालाई नै अब यो बोनसले गर्दाखेरि नै म जान सक्दैन भन्नुपर्ने स्थिति आएको छ। तर अब बज्दै बज्दैन, बज्यो बज्यो कहाँको बज्यो। ल आज के हो, मान्छेहरू दङ परेका छन् क्या प्राइस देखेर, Cancel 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 चल्दै त मान्छे त के हो। अहिले 500 रुपियाँमा आएर जान्छु अनि अहिले थाहा हुन्छ। नै बहुत बाटो होता है इंडियन लोग, हम नेपाली जैसे कहाँ होता है, है कि नहीं गाइज। एउटा राइड क्यान्सल भयो भने म सिधै अफिसमा फोन गरेँ। अस्ति पनि तपाईँको कस्तो भएको थियो भने चाहिँ गोलमा चढ्दै चढेको थिएन कि टिपहरू, अब अहिले चाहिँ त्यो पछि सल्भ भएको थियो। अहिले पनि हेर्नु न मजाले राइड उठाउन खोज्यो क्यान्सल बनिरहेछ। त्यो समस्या हो त, यस्तो भयो भने त डुबायो त गाइज। बौद्धतिरको उठ्यो उठ्न त यस्तो आँडे टिप उठ्यो क्या, उल्टो क्या, कस्तो टाढा देखायो छ्या। के गर्ने, फोन गर्छु म आइहालेँ भन्नु पऱ्यो। अनि अब यहाँ कहाँबाट जान दिन्छ क्या, अब यतै जानुपर्छ, अब यहाँबाट पारी गएर घुमाउनु पर्छ। कस्तो उल्टो पऱ्यो क्या टिप सेट। मान्छे टिपेर हिँड्ने बेला त यसरी अब म घुम्दैछु, ए सबै हो क्या, फेरि म मात्रै होइन, त्यहाँबाट युटर्न गर्नै दिँदैन क्या। तपाईँ अढाई भन्छु कि नै, बस्नु न। तपाईँ भित्रबाट आएको है? मलाई हेर्नु न, उहाँ थापाथली पुरै पारीबाट आएको कि म त कस्तो घुमाएँ भाइ। Welcome. 120 दिन उठ्नु त 103 कि कति उठाएको थियो, तर लास्टै दुःख पाएँ गाइज मैले। अब यो राइडको दुःख भन्दा पनि अब मलाई तेलको टेन्सन भयो, अघि नै भनिसकेको थिएँ, चिमिक चिमिक गरेको दुई राइड हानिसकेँ मैले। अनि कता छ त पेट्रोल? पेट्रोल पाइयो भने पेट्रोल हाल्नुपर्छ गाइज, नत्र कहाँ ठेल्नु पऱ्यो भने त गाह्रो भएन त। अहिलेको टिममा चाहिँ 162 रुपियाँ उठाएको थियो, 165 दिनुभयो, जम्मा 5 किलोमिटर। तर म धेरै वर आयो कि गाइज जडीबुटी जाम। अब यो राइड आइहाल्यो, अब तेल गएर कहाँ हाल्ने त? म तेल हाल्न आएको खासमा। ल यो पनि उठेको त, यतैबाट जाऊँ है त। ल ए केटाहरूले रहेछ, क्यान्सल गर्यो। ठिक छ ठिक छ, क्यान्सल गर केटा। के को रहेछ यहाँ सोध्नु पऱ्यो। अब यो मेरो लागि पेप्सी कोला नयाँ ठाउँ हो। सुन्नु न, पेट्रोल पम्प कहाँनिर छ हजुर?
बोला छिटो सानोले।
यता कता भित्र छ भन्दै हुन्थ्यो।
यहाँबाट यस्तो जानु, अलि अगाडि गएर लास्ट होइन यता जानु, अनि फेरि पसलको छोडेर यता जानु, अनि
हो, कति टाढा छ यहाँबाट? ल ल ल, आम्मामा, पेट्रोल हाल्न पनि म यस्तो धमसान गर्नुपर्ने भयो त होइन? हो बरु कुर्छु राइट। यहाँबाट उहाँबाट औँलाले सिकायो भरमा म कहाँ जान सक्छु त? ल हेर दाजु, पेट्रोल पम्प जानलाई कहाँबाट जाने?
Petrol pump.
यहाँबाट सिधै जानुभयो, अगाडि जानु, फेरि लेफ्ट लिनु, हाइवे निस्किन्छ, फेरि यता जानु होला।
अँ अँ अँ
लेफ्ट हाइवे निस्किनुहुन्छ, त्यसपछि लेफ्ट लिनु
ए हस्, हाइवेमा हो। हस् हस्। ए यस्तो धमासान टिप आइजाओस्। यो कुरियरले मार्यो गाइज मलाई। टिप त खतरै लाग्छ भने त्यो त अहिले त छैन। पेप्सी कोलामा सब सुतिसके कोको कोला खाएर। ल सोध्दै सोध्दै पेट्रोल पम्पको नजिक आइपुगेँ। राइड पनि आयो, कहाँको आयो थाहा छैन। ए भक्तपुरतिरको आयो भाइ, गोकर्णेश्वरको। ल जाऊँ जाऊँ, जता भाँसिने अहिले त म त साँच्ची त टिप लाग्नु पऱ्यो। जम्मा म 300को हाल्छु, रिजर्भ उठाउँछु, त्यसपछि म चाहिँ पर पुलिस पेट्रोल पम्पबाट हाल्छु क्या। त्यति भए मलाई आजको दिनलाई पुगिहाल्छ। अनि भोलि चाहिँ केही गरी पुलिस पेट्रोल पम्पमा अलि राम्रो हुन्छ भन्छन् क्या। पैसा त गयो त गाइज, अघि कमायो भरे। 1 2 3, 300को हालिदिनु न। रोक्नु है। यति भयो, रिजर्भ उठ्यो भइहाल्यो। लगाइदियो। अहिलेको टिप पनि भित्र एरियाकै छ, तर पैसा एड भएर आएको भएर म जाल्न हो। जाउँ न जाउँ, यतैतिर हो। म राइट कुर्छु होला दिदी, राइट कुर्छु होला।
हजुर यताको पायो भने त यहाँबाट उता कृष्ण मन्दिर आउँछ, अनि कृष्ण मन्दिरबाट हजुर
मलाई सबभन्दा ए काँडे घारी भन्छ है दिदी। ल काँडे घारीमा पनि आइयो आज, के के घारीमा गइयो गइयो नि आज।
यहाँ पुग्यो भने गोठाटार भयो।
यो माथि गोठाटार।
हजुर पेप्सी खोला हुँदै पेप्सी खोला आउनु भएको थियो?
अँ एकचोटि आएको थियो आउनु त। ए 15 किलोमिटर भोलि बिहान फर्किनु पर्छ, यहाँ त नजाऊँ होला। ल हस् दिदी, thank you है।
ल हस् भाइ, thank you.
हस्, फेरि फेरि याङ्गोले जुडाओस्। गाइज आज बुरा हालत हो गया मेरा। अभी कितना है मेरा बाँकी? अभी 25 भयो, 7वटा टिप बाँकी छ। म घरबाट लगभग 25 किलोमिटर आएको छु। अनि आशा गरौँ उछिट्यौँ त्यतैतिर है, जसरी म यता उछिटेको छु। त्यही हो, अहिले पनि भिडियो के के गर्दा गर्दा अलिकति लामो भयो कि जस्तो लागिरहेछ। गाइज कस्तो भिडियो बोरिङ लागिरह होला होइन? ल कस्तो बाटोमा आएँ म त। ए नछोइ है नछोइ, मेरो ट्रायल हुँदैछ है गाइज रातिमा, खुट्टा नटेकेर है, एकदम साँग्रो बाटो छ। मलाई पनि बोरिङ लाग्यो आज 32 टिप हाने, अरू बेला पनि हाने हो हान्न त, तर आज अलि मलाई एकदमै मन आत्यो क्या। हुन त 7 बजेकै छैन, तर पनि मैले अब बाँकी। ल बुवा भुँडी ठोकेला, आजकल आइमाईको भन्दा भुँडी हाम्रो अङ्कलहरूको हुन्छ। म सट्टै आएँ है आउनु त गाइज। ओ my goodness, हे कति टाढा घुम्न पठाएको थियो कि, लोकेसन हेर्दै आउनु रे। ल म आएँ, कता होइसिन्छ त हजुर। मैले भन्न खोजेको के हो भने चाहिँ बिस्तारै अब मेरो ट्रिप कम्प्लिट हुँदैछ। अघिको भाइसँग पनि मिठो कुरा भयो, अब उसले पनि याङ्गो चलाउने रे। बोनससहित पैसा दिएको थियो, 80 उठाएको थियो, 120 दियो। अब म फोन गर्छु, अघि पनि फोन गरेँ हो, ठ्याक्कै यो गल्लीबाट क्या। हजुर हो, ल 60 नै होला है। गाडी तपाईँको गाडी नम्बर? एकजना लेडिज बोल्नु भएको थियो, लेडिज बोल्नु भएको थियो। ए हस् हस्। ल हाम्रो मान्छे चढेर गयो, हाम्रो मान्छे कता गयो त?
हेलो।
हजुर कहाँनिर म लोकेसनमा आएको लगभग 1 घन्टा भइसक्यो। ए म त दुई चारवटा बहिनी हिँड्नु भएको थियो हो कि भन्दै आउँदो रहेछ यो गल्लीबाट।
ए आउँदो रहेछ। ल बाई बाई, राम्रोसँग जाऊ।
ल बस बहिनी,
होइन
भयो। बेला बेलामा बैंस काट्छ कि यो बाइकले, खै के भएको, म यो चित्तै नबुझ्ने भएछ।
90।
90 रुपियाँ उठ्यो 2 किलोमिटरमा।
87 भन्दै हुन्छ, धन्यवाद।
हस्, हजुरलाई पनि सेवा गर्ने मौका दिनुभयो, फेरि भेटौँला। लु गाइज, अब कता गयो फेरि? बुढा नीलकण्ठ 90 रुपियाँ। जान्छु जान्छु। ओ ओ ओ ओ ओ, यो ठ्याक्कै तोका साइडतिर गएँ, खतरा उठेछ पैसा। अब उतै गएर भ्याइन्छ क्या, यतैबाट सर्टकट देखाएको छ। हस् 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 हस्। ल बुक गर्ने एउटा, जाने एउटा। ल गाइज, यो खुसीकै कुरा हो होइन। म मेरै छाउँ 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 छेउतिर पुग्न लागेको छु। कस्तो चाइनिज भाषा आयो त। यताबाट यता। याङ्गोको एउटा विशेषता यो पनि मनपर्छ क्या, कोही बेलामा नजिक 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 गरेर टाढा फाल्छ। अहिले म टाढा टाढा भएर अब नजिक जाँदैछु क्या। ल पेसेन्जर भेटिजाओस् झन् खुसी। ल यतै है, यतै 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 आनन्द छ गाइज। रातिमा त बाटो आहा। बुक याङ्गो ए ए अँ बानिया टाढै होला। ल फाइनली हाम्रो भेट भयो। अब उहाँलाई छोडिसकेपछि 3 टिप कि 4 टिप बाँकी हुन्छ होला। बल्ल खुसी भयो मन। अघि न यस्तो झ्याउपना भएको थियो, किनभने म धेरै टाढा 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 भएको थिएँ कि के गरी घर जाम्ला प्रभु भनिरहेको थिएँ। प्रभुले मेरो पुकारा सुनिदिनु भयो, पेसेन्जरले राइट हान्यो अनि मैले उठाएँ। अनि गर्दा गर्दा म मेरो इलाकातिर जाँदैछु। आफ्नो इलाका भनेर के गर्ने, राइटै बज्दैन। अब उता गयो भने जम्मै fake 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 मात्र बज्छ। पठाउवाला हो भने त गाह्रो भयो, अब बिल बुक माग्यो होइन, त्यो रेड लाइट बलेपछि छिर्यो होला कि ऊ, नत्र त्यो त्यस्तै त्यस्तै लाग्यो होइन। अब यदि पठाउवाला हो भने त ज्वरो आयो, ओ कागज राखिदिइहाल्यो नि होइन। ट्राफिकहरूले तपाईँको यति मैले नोटिस के गर्छु भनेपछि कागजपत्र माग्यो भने सक्यो के, यस्तो बिजोग भयो क्या।
यो गाडीहरूको रुल चाहिँ अझै स्ट्रिक्ट गर्नुपर्ने रहेछ कि।
हजुर
गाडीहरूको रुल चाहिँ अझै स्ट्रिक्ट गर्नुपर्ने कि अझ कति स्पिडमा चलाउनु भयो त्यही स्कुल एरिया हुन्छ, स्कुल एरियामा यस्तो स्पिडमा कुदाइरहेको हुन्छ।
अब के गर्ने, स्टिक भए पनि नभए पनि अब मामाहरूले छोड्दै छोड्दैनन् नि। अब त झन् पुरानो युगो पनि छ जेन्जीको, अब उहाँहरूलाई त झन् ठ्याक्कै भन्नै नपर्ने क्या। अब त्यो मुखले नभने पनि व्यवहारले त्यो बताइहाल्नुहुन्छ। गाह्रो छ गाइज। अब यो रातिको समयमा यति खुल्ला बाटोमा त अब मान्छे चेकिङमा पऱ्यो भनेपछि यति कुराबाट बचेपछि आम्दानी हुने हो, नत्र भने त एक टिपमै 1000 रुपियाँ हो जाने। अब त्यो 1000 कमाउनलाई एक दिनको मेहनत टोटल्ली गइहाल्छ। कति टाढा यहाँबाट? अलि अगाडि कहाँनिर? यहीँ? कहाँ ढोकै छैन त्यतातिर? ए अगाडिको ढोका।
पनि महँगो महँगो हुँदो रहेछ है।
बेलुका भन्दा पनि बोनस एरिया परेको भएर, नत्र भने खासै महँगो त होइन यहाँको।
त्यही त, बिहान म 86मा गएको हो कि।
हो हो, मलाई थाहा छ, यो बोनस फालेको छ त्यो एरियामा, त्यही भएर।
Thank you भाइ।
हस्, welcome दिदी। हुन पनि औधी महँगो के भन्नु न। ल 160 ए 53 उठेको थियो, 60 हालिदिनु। 153 उठेको थियो, 160 हालिदिनु भएछ, thank you. अनि हुन पनि 80मा जाने मान्छे अनि 160 तिरेपछि त ज्वरो हान्न त। मेरो 30 टिप भयो, अब 2 टिप। अब म एकचोटि फाइनल टिपमा देखाउँछु है। के गर्दा गर्दा भिडियो लामो भइहाल्छ क्या, अनि फेरि आधा अधुरो नदेखाऊँ भन्ने टाइपमा हुन्छु म। अब तपाईँलाई नर्मली एक टिपबाट एकैचोटि 32 टिप अथवा एक टिपबाट जति टार्गेट छ अन्तिममा देखाए पनि हुन्थ्यो, तर यसो केही मोमेन्टहरू देखाइदिउँ भनेर मात्रै हो। अब बोरिङ नमानिसेला हजुरहरूले। अब चाहिँ अन्तिममा देखाउँछु है। झ्याउला होला होइन, झ्याउ नमानिदिनुहोस्। लास्ट टिप हो गाइज, जानुपर्ने यहीँबाट यहीँ नजिक हो।
लास्टै औडा हानिदियो अरे पेसेन्जरले, कस्तो कुरा आएको कि रातिमा पनि लास्टै कुराइदिनु भयो नि हजुरले।
दुईजना लानुहुन्छ? हँदै यहीँ अगाडि दुईजना लानुहुन्छ?
हजुर
80 रुपिस दिन्छु, हुन्छ?
80 नै 100 दिनु होला।
अनि उठेकै 40 रुपिस छ।
मलाई याङ्गोबाट बोनस आउँछ नि बहिनी, तपाईँ यस्तो गर्नु न अर्को,
नै नै त्यो त थाहा छ कि मलाई, तर यहाँ बहिनी आएर कि म एक्लै जानु लाग्छु।
मैले बुझेँ, नभए अर्को बुक गरिदिन्छु ल्याउनु, त्यहीबाट मिल्छ।
तपाईँको एटिट्युड टु मच यार।
मैले एउटा बुक गरेँ हो क्या,
नै नै दुईवटा 100 रुपिस दिनु भयो होइन दुईजनाको?
म एकजनालाई लान्छु, मलाई 40 रुपियाँ मात्रै दिनु क्या,
अँ त्यो दुईजनालाई लानु न, 100 रुपिस दिन्छु त।
म दुईजनालाई लान सक्दैन।
अन्त एक्लै आउँछ त अनि? लाउनु न 100 रुपिस, दुईजना लिएर जानु।
नै म अघि लग्दैन, नै भर पर्दैन, म रिस्क लिँदैन कि डबल
ए भगवान्, त्यहाँनिर ट्राफिक पनि हुँदैन, के को रिक्स हुन्छ त नि? यहीँ पुल पारी, के पुल पारी पनि होइन, यहीँ रोड पारी त हो। हुँदैन?
हुँदैन।
40 रुपिस त्यसो भए छोडिदिएँ ल। लाउनु त्यसो भए 40 रुपियाँ। बिस्तारै आइज ल।
अलिअलि अङ्ग्रेजी त हामी पनि बुझ्छौँ त बहिनी। फाइनली मेरो ट्रिप कम्प्लिट भएको छ होइन। म एकछिन पछाडि मेरो इन्कमको बारेमा तपाईँलाई म भनिहालौँला हल्का, योभन्दा अगाडिको क्लिप सुनिसक्नु भयो होइन। अनि मैले कसैसँग भिख माग्न लागेन क्या। अनि खास फन्डा के भएको भनेपछि यो बहिनीलाई 500 मिटर पनि छैन छन त होइन, 40 रुपियाँ उठेको थियो याङ्गोमा। अनि क्लब आउने बहिनी रहेछ होइन। मैले उसको इज्जतमा केही भन्न खोजेँ होइन, उसले चाहिँ मलाई एउटा नराम्रो शब्द के बोल्यो भने एटिट्युड भन्यो क्या। अनि what attitude यार, अलिकति त मैले पनि अङ्ग्रेजी बुझ्छु त होइन। मैले के भने भनेपछि 40, उसले भने 80 दिन्छु भने, उसले पनि नराम्रो भन्न खोजे होइन। मैले अनि होइन 100 देऊ न त, अब सजिलो हुन्छ नि त होइन, अब दुईजनालाई अब पैसा ठुलो कुरो होइन। अनि मैले यस्तै भने, अनि उसले भने कि 40 नै उठाएछ त त्यसकै डबल दिन्छु रे क्या। 40 होइन नि, मैले भने कि 40 होइन, याङ्गोले पनि बोनस दिन्छ नि त हामीलाई त 75 दिन्छ भनेपछि 40 र 71 जोड्ने भने 70 जोड्ने भने त 115 भएन त। अनि मैले त्यो 115 जोडेको थिइनँ क्या, लाइक एक्स्ट्रा 60 मात्रै माग्या हो। अनि आखिर दुईजनालाई बसालेर ल्याउँछु भने हो होइन, एटिट्युड रे क्या। अनि त्यही हो, खासमा त्यस्तो केही भएन। फाइनल भयो, खुसी भएर भनौँला होइन। अनि एक त मलाई अलिकति रिस्की उठ्यो भने चाहिँ 1.5 किलोमिटर ल्याउन आयो हो। 1.5 किलोमिटर ल्याउन आएर पनि 5 मिनटभन्दा बढी वेटिङमा बसेको छु कि त्यो अँध्यारो कुनामा। नो प्रब्लम, सबै एउटै खालको त हुँदैन, तर म अर्ग्यानिक छु गाइज, म कुनै कुराहरूलाई म मोडिफाई गर्दैन। जे छ राइडको समयमा, स्ट्रगलको समयमा आउने बाधा अर्जन सबै म देखाइदिने हो क्या, that's it. योमा अन्यथा नलिनु होला है। अनि सक्यो। अब एकछिनपछि म राइड कुर्दैन, अब 32 कम्प्लिट भइसकेको छ। अब भएछ भनेपछि म तपाईँलाई घर नजिकै पुगेपछि ट्याक्क म मेरा इन्कमको विवरण सुनाइदिन्छु। आज अलिकति ह्याप्पी छु, यो ट्रिपले मलाई हल्का स्याड त बनायो, नो प्रब्लम। फाइनली मैले चाहिँ अब राइड कम्प्लिट गर्न जाँदैछु। म तपाईँलाई मेरो इन्कमको बारेमा मैले बताउँछु भनेको थिएँ होइन। आज चाहिँ मैले 34 टिप 32 टिपको टार्गेट गरेको थिएँ। 9 बजेर 50 मिनटमै समथिङ अथवा 9:30 बजे नै मेरो 32 टिप कम्प्लिट भएको थियो, जुन स्क्रिनमा देख्न सक्नुहुन्छ। तर अहिले मैले 34 टिप हानेको छु, 2 टिप। अब यति भएपछि सायद मलाई बोनस आउन कसैले पनि छेक्दैन होला। तर सबै ओरिजिनल हो है गाइस। तर कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ ओरिजिनललाई पनि फेक मानिदिन्छ कि। सो भनौँ न 34 टिपमा 2949 कमाएँ, ल 3000 मानिदिउँ। अनि म राइडर साथीहरूले यदि मेरो भिडियो हेर्नु भएको छ भने म तपाईँलाई के बुझ्न चाहेँ तपाईँबाट भनेपछि 34 टिपमा 3000 रुपियाँ इन्कम हुनु पेसेन्जरबाट क्या, अनि याङ्गोमा कतिको बेस्ट हो मेरो लागि चाहिँ हिस्टोरी नै हो क्या अहिलेसम्म मैले याङ्गो गरेबाट। किनभने म आज एकदमै बोनस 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 एरियामा थिएँ कि 1 किलोमिटरकै 90 रुपियाँ उठ्ने ठाउँमा थिएँ क्या, अनि 5 किलोमिटर 180 होइन। त्यो टाइममा चाहिँ 3000 राखिदिउँ, 32 टिपको 2550, अनि बोनस पनि छ गाइस आज डेको बोनस धन्न 200 पुग्न लागेको 195 भनेपछि 200 यो राखिदिउँ, 2550 र 200 गरेर 2750 होइन 2650 त मेरो बोनस आउने भयो।
2650मा तपाईँको 3000 उताबाट हालिदिउँ, 5650। अनि अलिकता त्यो गएको भिडियोमा देख्नुभयो होला, इन्ड्राइभ यो पार्सलमा हल्का म किचकिच गरेको। इन्ड्राइभ पनि मैले कति 70कै गरेँ भनौँ न, 72 देखाएको छ। भनेपछि 5670, 50 अनि 70 5720, अनि यताउता 100-150 रुपियाँ ट्यापटुप पारेको थिएँ भने चाहिँ 6000 राखिदिउँ होइन। सो 6000मा ढाँटे मरिजाम गाइज, मेरो बाइकले 5000 भन्दा 500को भन्दा बढी तेलै खाएको छैन। अनि 173 किलोमिटर हिँडेछ होइन, त्यही राखिदिउँ न। अनि सो अब 600 राखिदिउँ। अनि भने चाहिँ आजको इन्कम 53, 54, 5500 जति भयो। अनि म फेरि पैसा गनेर देखाउँदैन क्या, अब मैले मूल्य देखाइहालेँ त्यहाँको हुनु भनेको। अब कोही इसेवामा आयो, कोही मेरा पाकेटका खल्तीमा आए, अनि ओहो अब अचम्मै भए पनि होइन गाइज, अब कतिपय समयमा अब गरेको बदला जस्तो पनि भएको हो क्या आज। अनि यो चिसो मौसममा मैले 32 टिप हान्न सक्छु कि भन्ने टाइपको पनि थियो। दसैँमा तिहारमा त 32 टिप 30 टिप पुऱ्याएको थियो क्या। अनि 2400 टिप हुने बेला पनि अब बोनसको मायाले घाँस घाँस हानिदिन्थ्यो। सो आजको भिडियो हेरेर के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। म जस्तो छु त्यस्तै छु कि। अनि केही मेरा कमी कमजोरी छन् भने कमेन्टमा तपाईँले भन्न पनि सक्नुहुन्छ। अनि यसरी जाऊँ न, अगाडि बढौँ न भनेर तपाईँकै माया ममताले यहाँ आएको छु कि गाइज। भन्नाले भिडियो बनाउनु मन लाग्छ, चाहे भ्युज धेरै नजाओस् होइन। सो अब विगतका भिडियोहरू रुचाए जस्तै यो भिडियो अनि आगामी दिनका भिडियोहरू पनि रुचाइदिनु होला। मेरो आजभोलि याङ्गोकै मात्रै है, अब कहीँ जाने फुर्सदै पनि भयो मिल्याउ छैन, प्लस अब कहाँ जाने होइन। सो बिस्तारै नयाँ नयाँ गर्न खोजिरहेको छु। अनि अहिले चाहिँ म घरबाट करिब करिब 7-8 किलोमिटर पर बुढा नीलकण्ठ साइडमा मेरो 34 राइड पुगेको छ। अब हेर्छु, अब इन्ड्राइभ खोल्छु, इन्ड्राइभ खोलेर अब घरतिर पाइयो भने पाइयो, नत्र भने सरर चलिदिउँला। ल आजलाई छुट्टिनुपर्छ। अनि कसले कहाँ कहाँबाट हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको छ राम्रोसँग हेरिदिनु होला आगामी दिनमा पनि। आजको भिडियोको बिट चाहिँ यति मारौँ, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्यौँ। Good night, bye bye guys.